Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight.
Hey, what's up guys, ल हामी चाहिँ यता त्रिशुली ड्याममा छौँ है, नुवाकोटको त्रिशुली होइन। यताबाट चाहिँ पानी आइरहेछ त्रिशुली नदीको। अनि चाहिँ यहाँ यस्तो ड्याम छ होइन, यो जलाशय हो है, नहर तथा जलाशयमा पौडी खेल्न मनाइ छ अरे। अनि यहाँबाट तल लगेर पानी बिजुली निकालिरहेछ है। ल यस्तो छ है ड्याम, मजाको रहेछ पोखरी चाहिँ। ल यो त्रिशुलीको ड्यामबाट चाहिँ बढी भएको पानी यसरी फाल्दो रहेछ क्या यहाँ। ल गाइस, हामी यो त्रिशुली ड्यामबाट अब काठमाडौँको लागि हिँड्यो है त। वा दामी चौतारी रहेछ यहाँ, ल बरपिपलको चौतारी। ल हामी यहाँ त्रिशुली बजार छ है, पुरानो त्रिशुली बजार चाहिँ यहाँ तलतिर, अनि यहाँ माथिल्लोपट्टि पनि छ अर्को है। कलेज चोक रे, ल त्रिशुली बजारको कलेज चोक पर्दो रहेछ यो। सानो सानो छ त्रिशुली बजार। अब यो उपल्लो बजार हो भने चाहिँ तलतिर पनि पर्दो रहेछ है। ल वाउ, त्रिशुली बजार, त्रिशुली बजार, त्रिशुली नदीको छेउमा राखेको रहेछ त्रिशुली बजार। ल यही हो त, यही है त त्रिशुली बजार। अब हामी काठमाडौँको लागि हिँड्यौँ गाइज। ए यो चाहिँ पुरानो है, पुरानो पुल हो यो, भनेपछि नयाँ पुल चाहिँ उता उठेर बनेको है त। त्रिशुली नदी, ल त्रिशुलीको पुल है यो चाहिँ, त्रिशुली नदी पुल, त्रिशुली नदी पुल। ल गाइज स्टार्ट भयो है हाम्रो काठमाडौँको जर्नी। धुलो यार, धुलो त कहीँ छोड्दो रहेछ यार, यो नेपालको राष्ट्रिय सम्पत्ति नै भएको छ यार धुलो त। गाइज हामी फेरि विदुर आइसक्यो है, त्रिशुली विदुर, उतापट्टि बट्टार, अनि त्यसपछि गङ्गटे हुँदै काठमाडौँ है। स्टाइल स्टाइलको नाम हुन्छ कि नुवाकोटतिरको। ल लाउरेहरू, यो आर्मी एरिया हो नि त, उता प्राइभेसी पनि हुन्छ होइन, त्यही भएर मैले उता खिचिनँ भिडियो। ट्याक्कै ल हेर यहाँ लाउरेहरू पुरा फलफुल बोकेर आएको, फलफुल ट्रेनिङ गरेर आयो भने कि आज त पुरै छ नि त। राइट, सङ्गम चोक विदुर रे, विदुर 2 बटार, विदुर भन्ने नगरपालिका होइन, बटार भन्ने ठाउँको नाम है गाइस। ल गाइस गङ्गटे है यो। अब यहाँबाट हामी लेफ्ट लगाएर काठमाडौँ जान्छौँ है, छहरे टोखा छहरे हुँदै यता गयो भनेपछि गल्छीतिर जान्छ होइन। ल हामी यहाँबाट यता गयो। यस ल गाइस नुवाकोटको सेरा आयो है हामी। ऊ त्यो तलको चाहिँ सेरा दरबार हो होइन, त्यो दामी छ त्यो सेराको दरबार, छिटो हेऱ्यो नि त यहाँ बसेर होइन।
ल सेरा दरबार चाहिँ उतै हो है, त्यहाँ कतिको देखिरहेछ तल रे। अझ अहिले पनि छ क्या त्यो ऊ चाहिँ, त्यो रुखहरू लगाएको त अहिले पनि रहेछ। यस्तो सम्म फाँटो यता यो लिखु नदीले बनाएको फाँट हो है। लिखु नदी यतापट्टि अनि उतापट्टि फेरि ठ्याक्कै त्यो तादी नदी भन्ने हुँदो रहेछ क्या। दुइटा तादी नदी चाहिँ ठुलै छ, लिखु खोला नि ठिकै ठुलै छ सानो त। यतातिर त त्यति जाडो पनि छैन यार अहिले त। बिहान र बेलुका पख जाडो हुन्छ कि तलतिर यो खोला फाँटतिर हुस्सु लाग्छ नि त खोलाले गर्दाखेरि। अहिले तर बराफेदी अहिले त गर्मी ठिकै छ, गर्मी भन्दा नि त्यति गर्मी चाहिँ छैन। उसमा गाइस यो चाहिँ ढिकुरे है, ढिकुरे ढिकुरे। यस्तो आलु लगाइरहेछ नि टोखा 36 किलोमिटर गुर्जे भन्ज्याङबाट है, 36 किलोमिटर जम्मा यहाँबाट एकदम नजिक, सबभन्दा नजिक भने बाटो नि राम्रो होइन। यता टोखा छरेबाट आउनलाई जम्मा 1 घन्टामा यहाँ तल आउँछ। त्रिशुली ढिकुरे बजार चाहिँ यस्तो छ है, लिखु एक ढिकुरे भन्दो रहेछ है त गाइस। अब यहाँबाट सिधै गयो, स्ट्रेट गयो भने चाहिँ ठ्याक्कै कहाँ दुप्चेश्वर पुगिन्छ। दुप्चेश्वर भनेपछि हामी यो पुल तरिन्छ। यो चाहिँ लिखु नदी हो, लिखु नदी। लिखु नदी नि मजाको ठुलै रहेछ यार, मजाले पौडी खेल्न मिल्ने। लिखु नदी, Marco Polo resort, Ariseto resort, Chhahare 8 kilometre, 8 kilometre Chhahare from here. यो गाइस हाम्रो यहाँबाट लेफ्टबाट गयो भने पनि छिटो पुगिन्छ है दुप्चेश्वर मन्दिर। दुप्चेश्वर मन्दिर, आहा क्या दामी रहेछ यार माथिको सस्पेन्सन ब्रिज। खोलाको बगरले बनाएको फाँट, त्यो दामी हो। ओ त्यो त महाभारत पर्वत जस्तो देखिँदो रहेछ यार। यो चाहिँ छहरे है, छहरेको फाँट हो यो। छहरे भन्नाले वारीदेखि पारीसम्म सबै नाम मात्रै फरक हो, तर बेसी नै हो कि छहरे। छहरे अझ 4 किलोमिटर छ होइन, तर फाँट चाहिँ एउटै हो, यिनीहरू नाम मात्रै फरक हो। र जहिले यो बाटो हिँड्दाखेरि चाहिँ हुस्सु लाएर बिजोग हुन्थ्यो, आज भने चाहिँ हुस्सु लागेको छैन बल्ल। ल पुरै आलु आलु छ ल, यता नि आलु होइन, यता नि आलु। अब धानको बिउ राखेको छ नि यहाँ, अब यहाँ धान सुरु हुन्छ। यहाँ त दुई बाली नै धानै धान हो क्या जम्मै। एकचोटि धान लगाएर काट्यो होइन, अनि फेरि धान उयो आलु लायो, आलु पाक्यो भनेपछि अनि धान। अब यहाँ आलु पाक्ने बेला हुन लागिसक्यो। छहरे बजार, छहरे बजार यसो भर्खरै भर्खरै बन्दै बन्दै छ। यहाँ त ठुलो बजार होला जस्तो लाग्छ नि, यस्तो समथर फाँट देख्दाखेरि त काठमाडौँको नजिक है, तर भर्खरै भर्खरै बन्दैछ यो। यहाँबाट है गाइस, यहाँबाट यता गयो भनेपछि माथि चिसापानी हुँदै काठमाडौँ जानु पनि सकिन्छ होइन, धापड्याम। तर हामी यहाँबाट उकालो लाग्यो है।
उकालै उकालो होइन, त्यो छहरेबाट काठमाडौँको ठ्याक्कै 17 किलोमिटर पर्छ है डिपेस्ट। लास्ट उकालो अनि 17 किलोमिटर छहरेबाट। छहरे भनेको चाहिँ ठ्याक्कै बेसी हो कि। जङ्गलको बाटो, यस जङ्गलको बाटो। ल गाइस, यहाँबाट है छहरे झर्ना जाने बाटो होइन, यस्तो छ, सानो छ यहाँ, 3 किलोमिटर अगाडि चाहिँ छहरे झर्ना। छहरे झर्नालाई लौके झर्ना नि भन्छन् है, लौके। अहिले त पानी हुँदैन, सानो हुन्छ होइन, तर बर्खामा चाहिँ हेर्न लायक हुन्छ त्यो झर्ना, लास्टै दामी हुन्छ। जङ्गलभित्रको बाटो है केटा हो, दामी छ राइड हान्न त यो बाटो नि। ल भित्रभित्र छ क्या जङ्गलको भित्र। यतातिर फेरि झरना छन् नि त, झरना शिवपुरीबाट आएको झरनाहरू यहाँ है। बर्खामा चाहिँ हेर्न लायक हुन्छ नि, अहिले नि जेस फाटाफुट्टा छन् सानो सानो। ए यहाँ पनि छ झरना यहाँ ए, तर अहिले चाहिँ सानो लेक छ ओ केटालाई। यस्तो पहरामा क्या दामी बाटो बनाएको यहाँ। पहिलोचोटि आउने बेला यहाँ यस्तो थियो कि बाटो है, लास्टै खतम क्या। अहिले चाहिँ सही बनाउने बाटो। 1 घन्टामा विदुर पुगिन्छ के काठमाडौँबाट। ल गाइस, गुर्जे हाम्रो नजिक नजिक आइसक्यो है। वाउ, अगाडि गुर्जे। ल यतातिर छन् है अर्ग्यानिक घरहरू। ए यो हो कि हाम्रो नेपालको अर्ग्यानिक घर भने है। यो टक्क बार्तालीमा मकै राखेर होइन, मकैको झोटा। हामी सेल्फी डाँडामा आइयो है, सेल्फी डाँडामा। ओ यतातिर त साग बेच्नेको घुइँची लाग्दो रहेछ यार, स्ट्रबेरी बेच्ने, साग बेच्ने। ल यो गुर्जे भन्ज्याङदेखि तल के भन्छ यसलाई है। यतातिर नि मजाको बस्ती रहेछ क्या यहाँ चाहिँ, ठ्याक्कै यो शिवपुरीदेखि मुनि ऊ त्यो चाहिँ गुर्जे भन्ज्याङ डाँडो भइहाल्यो होइन। ल गुरुङ गाउँ है, शिवपुरीको ठ्याक्कै ओठमुनि गुरुङ गाउँ छ। गुरुङ गाउँ काठमाडौँबाट सुकुटी खान मान्छेहरू यहाँ आउँछन् टन्नै। गुरुङहरूले राँगो काट्छन् नि त, यो राँगो सुकुटी खानलाई। यहाँ अब मजाले खाना शिवपुरी सुकुटी खाजा घर गुरुङ गाउँ, गुरुङ भाइको खाजा घर, गाडीहरू नि रोक्ने है, पुरा मोज गर्ने। एनिवे मोज गर्यो रे। ल गाइस, यो बाटो को को आइरहेछ है, आउने मान्छेले थाहा हुने मान्छेले ठ्याक्क सब्सक्राइब हान्ने है, च्यानल सब्सक्राइबर गर्ने, आफ्नो सिट सुरक्षित गर्ने। ल पुस माघमा पनि यो बाटो चाहिँ लास्टै तुसारो पर्ने ठाउँ हो, लास्टै चिप्लिने बाटो पर्थ्यो, चिप्लो हुन्थ्यो, तर अहिले त खासै भएको छैन सायद, घाम लागेर होला सायद, बिहान बिहान मात्रै हुन्छ होला। होइट बुङ्गुर यार, सेता बुङ्गुर, आम्मामा कत्रा कत्रा बुङ्गुर। ल काठमाडौँलाई बुङ्गुर ल्याएर आयो है सुमोले। सुमो टाटा सुमो हो कि के भन्छ यो गाडी त, पिकअप भ्यान भनौँ न, चाहिने जति बुङ्गुर ल्याएर आयो। ल ल काठमाडौँ र नुवाकोटको सिमाना हो यो चाहिँ, फिनिस, नुवाकोटको सिमाना फिनिस, काठमाडौँको स्टार्ट। हामी अफिसियल्ली काठमाडौँ इन्ट्री गरिसक्यो है गाइस। यहाँ आर्मीले बस्न त दिँदैन, तर ओहो, ऊ त्यो चाहिँ सूर्य चौर भन्ने है। यहाँबाट चाहिँ यस्तो दामी देखिने ल यताको भ्यू चाहिँ। बौडेश्वर झोर झरना, सीमा चौर उता झरना तल। अहिले नि मान्छे टन्नै हुन्न यहाँ। झरना त हुँदैन त्यति, तर मन्दिरको दर्शन गर्ने चाहिँ हुन्छन् होला। ल टोखा है यो चाहिँ। यतातिर नि पुरै खेतबारी त लगभग लगभग सक्न लागिसक्यो प्लटिङ गरेर। ल गाइस, हामी झोरमा छौँ है, झोरमा। यो झोरको चोक हो होइन। यहाँबाट सिधै गयो भने, लेफ्ट गयो भनेपछि सामाखुसी चोकमा है ठ्याक्कै। हामी चाहिँ यहाँबाट राइट लाग्यो है। हामी यहाँबाट सिधै नेपालटार पुग्छौँ है त, नेपालटारको पुलमा। ब्लाइन्ड टर्निङ छ क्या यहाँ, ब्लाइन्ड टर्निङ। फुटुङतिर है केटा, फुटुङतिर। फुटुङ यतातिर मजाको छ ल। आज चिसो चिसो भइसक्यो यार, घाम अस्तायो नि त, त्यही भएर। गाइस, हामी नेपालटारको नजिक नजिक छौँ है त। यतातिर चाहिँ हल्का बाटो चाहिँ राम्रो छ होइन, उतातिर चाहिँ बन्दै गरेको छ नि त, त्यही भएर। काभ्रेली ज्याक रे, काभ्रेली ज्याक स्लोडे, काभ्रेली सम्झिन्छ। ल गाइस, हामी फाइनल्ली नेपालटार आयो है त। हाम्रो अगाडिपट्टिको गेट चाहिँ नेपालटारको पुलको गेट हो होइन। हाम्रो त्रिशुलीदेखि काठमाडौँसम्मको भ्लग यतै है त। Next day next vlog.